किन पिट्छ आमा बाउले लड्यो ओऱ्यो घाउ चोटपटक भयो भने?
हामीलाई केयर गर्नको लागि भन्नुभयो अनि
बडो सोझो गफ दियो यार भाइले, मा कसम यार।
साँच्ची हो।
पेन किलरको कुरा चाहिँ
पेन किलरको कुरा यस्तो दाइ, र पनि भए चाहिँ टेलिफोनमा म 2-4 दिन बस्छु भन्नु।
अपुई
तर कबोर्डको चाबी चाहिँ दिनु।
कबोर्डको चाबी चाहिँ चाँडो दिनु न, सब्सक्राइबर्सले पनि दिनु भनिसकेको छ।
तर सोचे नलाउनु चाहिँ रहेछ।
अपडेटहरू पनि छ मसँग, थुप्रो राम्रो राम्रो अपडेटहरू छ तपाईँहरूको लागि, मेरो लागि, सबको लागि। खुसीको खबर आउँदैछ।
'Cause I just wanna see the light.
Staff चाहिँ
हजुर दाइ।
कफी नखाने भाइ आज। हिजो पानीमा भिजेको, दामी रुगा लागिरहेछ मलाई चाहिँ, अनि हल्का खोकी पनि चल्दैछ। So what is up, welcome back to another vlog. अनि न्यू डे न्यू भ्लग होइन, लाइक के भन्छ हौ, हिजो नभिजौँ भन्दै थिएँ, खै के गरेर भिजी पठाएँ होइन। अनि चाहिँ माथि आउनु बित्तिकै चिसो पानी हानिदिएको थिएँ, हस्पिटलबाट भागदौड गरेर आएर दिक्क लाग्यो, अनि चिसो पानी हानिदिएको थिएँ है, रुगा लाग्दिरह। सो त्यही हो। अनि लाइक मैले ढाड दुखिरहेछ भनेर भनेको, बिचरी मेरो आमाले सबै लुगा धोइदिनु भएछ, मेरो सबै लुगा धोइदिनु भएछ आमाले त, ढाड दुखिरहेछ भनेको त सबै लुगा धोइदिनु भएछ, ढाड दुखिरहेछ भनेको। अहिले चाहिँ राखेँ, एकछिनमा म भेट्छु फेरि। अहिले तातो पानीहरू यताउति खानु आँटेको होइन फ्याम। अनि मैले तपाईँहरूलाई नयाँ स्टाफै देखाउनु बिर्सेँ। यहाँ चाहिँ हाम्रो एकछिन गीत पज गर त भाइ, मैले यहाँ मजाले देखाउनै बिर्सेँ क्या उसलाई, फेरि चल्दिरहेको। तिम्रो नाम?
हजुर, सञ्जय घले गुरुङ दाइ।
सञ्जय घले गुरुङ है।
हजुर।
अब म सेक्रीमा हल्का रहेछ है तिमी।
हजुर, 5'10।
5'10 ए के भन्छ, 6 फुट त रहेन रहेछौ।
हजुर।
त्यस्तै आउँछ नि त 5'10 5'11लाई होइन त, के भन्छ 6 फुट त रहेन रहेछौ भनिदिन्छ नि त।
हजुर।
तर सेक्रीमा अल्गो छौ तिमी, देखिँदैन नि अल्गो त्यति साह्रो,
हजुर, त्यो फेस हेर्दाखेरि देखिँदैन अनि।
अल्गै छ होइन। त्यही त, कस्तो यस्तो नजिक आउँदै गएपछि अल्गो हुँदै जाने क्या, टाढाबाट हेर्दा चाहिँ ठिक्कको देखिरहेछ भाइ, नजिक जाँदै जाँदा चाहिँ अल्गो देखिने। सो राम्ररी काम गर केटा हो, रमाइलो गर्नुपर्छ। जय रुङमाङ किचन सही हो होइन। अनि अब चाहिँ म एकछिनमा भेट्छु तपाईँहरूलाई, अहिले म तातो पानीहरू खान्छु है। ए केटाहरू मेरो बिल्ला हान्दैछ दाइ, भ्लगमा मात्र अल्गो रे है, कस्तो बिल्ला हान्दै यार आइपुग्नु बित्तिकै।
के हो?
अब म आमालाई एउटा कुरा भन्छु, अनि आमा वाइल्ड रिसाउनुहुन्छ है, हेर्नु है। आमा, आमा रुगा लाग्यो, खोकी लाग्यो,
चिसो खाएर होला।
अब रिसाउनु थाल्नुभयो, अब हकार्नुहुन्छ, अब हकार्नुहुन्छ।
रिसाउँदिनँ, रिसाउँदिनँ, मैले भोग्नु पर्दैन। अनि के अरे बदलामा लिएर गइस हो हिजो यहाँबाट?
आज मोमो चाख्नु पर्ला है। अनि तपाईँ चाहिँ झ्याली गरिदिने। उनीका आमा हिजो मेरो रुममा छिरेर मेरो सामान लग्नुभयो, मैले पनि आमाको रुममा छिरेर आमाको सामान लगिदिएको नि त। एउटा बफ मोमो भनिदेऊ न केटा,
बफ नखा, रुगामा खानु हुँदैन।
किन रुगामा खानुहुन्न?
ए ऊ चिकन भन्नु।
के खानुहुन्न? चिकन एउटा ल। ऊ भनेको नि रिसाउँछन् भनेर क्यामेरा अफ गर्नु बित्तिकै मैले यहाँ दान गाली खान्छु। यत्तिका तपाईँले गर्दा बेइज्जत पनि नेक्स्ट लेभलको भइसक्यो। हिजो पनि कमेन्टमा दाइ त्यत्रो रक्सी खाएपछि कहाँबाट पेन किलरले छुन्छ त भनेर आइरहेको थियो कमेन्ट। तपाईँले गर्दा बेइज्जतै भइसक्यो मेरो त आमा। जहिले प्याच छ। फेरि हिजोको त्यो भाग काटौँ भनेको काट्नु पनि नमिल्ने, प्यार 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 बोल्नु भएको रहेछ क्या, काट्नै नमिल्ने तरिकाले क्या। सो त्यस्तो चाहिँ केही होइन, आमाको कुरा नसुन्नु, आमाले गफ हान्दैछन् है।
होइन, हातमा मोटो भएर चाहिँ नभेटेको भनेको के।
ऊ केटाहरू पनि हाँसेको त्यहाँ तपाईँको कुरा। आमाको गफ नपत्याउनु है,
अबै आमाको गफ नप।
हैट्टेरिका नपत्याउनु, मलाई डुबाउनु आँटिसक्यो आमाले, जे पाए त्यही भनेर। भाइको नाम के भन्यो? के अरे? Sanjay Ghale Gurung in the house है
हाम्रो यसपालिको केटाहरू
केटाहरू। सो रुगा लाएर टाउको पनि दुखिरहेछ क्या फेरि त्यो।
भयो, रात दिन नसुना
के साह्रो हो आमा, के साह्रो हो मान्छेलाई गाह्रो भएको कुरामा पनि मलाई अचम्म लाग्छ।
भन त रोके।
मेरै आमा बाउ मात्रै यस्तो हो कि पहिला अब यो देहरादुन हुँदा ए लखनऊ हुँदाखेरि यो लडेँ क्या म, यसमा ब्याङ्ग लडेँ भुइँमा पजारमा, अनि ब्याङ्ग लडेर यहाँ यत्रो घाउ घाउ भयो है आमै नि मेरो छोरा दुखो यताउति कहाँ उल्टै पिट्दिरह यार मलाई त आमा बाउले। यस्तो हुन्छ तपाईँहरूकोमा पनि कि मेरोमा मात्रै यस्तो हो? तिमीहरू पिट्छ आमा बाउले लड्यो ओऱ्यो घाउ चोटपटक भयो भने?
हामीलाई केयर गर्नको लागि भन्नुभयो अनि त्यसरी।
बडो सोझो गफ दियो यार भाइले, मा कसम यार।
होइन, साँच्चीकै हो।
टाउको दुखिरहेको झन् टाउको दुखाइदियो यार भाइको उत्तरले। आइन्दा यस्तो सिरियस भयो भने पिटाइ खान्छु है। यस्तो कस्तो सिरियस भएको क्या ऊ, हामीलाई यस्तो ऊ चाहिँ लास्टै सिरियस रहेछ क्या, हामीलाई सम्झाउनुको लागि हो वाला गडमा क्या।
उसले पानी किन ततायो तिमीहरूले? रियलले उसले
टिचरहरूलाई एन्सर दिए जस्तो होइन नि केटा।
होइन, साँच्चीकै भने हामीलाई केयर गर्नको लागि भन्नुभयो अनि।
आम एकछिन उसलाई उता लग त, एकछिन उसलाई उता लग यार, ऊ लास्टै सिरियस रहेछ यार मान्छे है।
आमाको माया हो। दाइ, म ट्रेनिङ दिन्छु आज भोलि।
ल ल गफ हान्ने ट्रेनिङ देऊ है, लास्टै सोझो रहेछ केटो। अनि के भन्छ, पानी तताएर पानी खान आँटेको, टाउको पनि दुखिरहेछ आज। सो आज म कहीँ निस्किँदिनँ भन्दाखेरि निस्किनै काम पऱ्यो भने चाहिँ निस्किन्छु, नत्र कहीँ निस्किँदिनँ।
त अब रेस्टुरेन्ट खोल्नु थालेपछि बियर ए बिरुवा ए बिरालोहरू आउनु थाल्यो,
त्यही त नेको फर्केर आएछ, अर्को बोयफ्रेन्ड लिएर आएछ, एक नम्बरको छ नि यो बिरालोहरू पनि साला छाडाहरू।
नेको फर्केर आएछ। यो मासु हामीले त्यो रेस्टुरेन्ट बन्द गरेपछि यिनीहरू आउँदै छोडेको थियो।
अस्ति लकडाउनमा
सानो पनि मैले देखेको थिएँ, सानो पनि देखिरहेको।
अहिले फेरि आउँछ,
अब हेरिरहेको कि त्यहाँ झ्यालमा बस्छ है, त्यो डिप फ्रिज खोल्नु बित्तिकै म्याउ के म्याउ गर्नु थाल्छ।
मासु मागिरहन्छ।
अनि
तर खुसी लाग्ने कि आएछ बिचरा, म त कहाँ हिँडेको छ भनेको।
सो आजको भ्लग चाहिँ यस्तै हुन्छ होइन। 2-4 दिन भयो हेल्थले गर्दा मलाई लास्टै गाह्रो भइरहेछ, तर म हेल्दी हुनेछु। मनमे है विश्वास। हकार्नु आँट्नुभयो फेरि।
जरुर होइन, यस्तो मैले भन्नु खोजेको नराम्रो भन्नु खोजेको होइन है सबैजना। मैले हुनु त अहिलेको
त्यो हिजोको कुरा चाहिँ भन्नु त, मजाले भन्नु त, पेन किलरको कुरा चाहिँ।
अघि पेन किलरको कुरा यस्तो दाईको अलिक होइन, दाईलाई अरे बाबा तपाईँहरूले चाहिँ के बुझ्नुभयो भन, दाईले जाँड रक्सी छुँदैन, मलाई थाहा छ नि, मेरो छोरा खाँदै खाँदैन जाँड रक्सी चुरोट यस्तोहरू के पनि।
ह्यात तेरिका, अनि ह्यात तेरिका, त्यस्तो चाहिँ म केही खाँदिनँ होइन। तपाईँहरू पनि कमेन्टमा अनेकका नलेख्नु है। त्यो मेरो आजभोलि त्यो क्या, त्यो अब यो गर्नुहुन्न भनेर ठ्याक्कै थाहा छ। अब अस्ति ढाड दुख्यो मेरो, ढाड दुखिसके पछाडि मैले मजाले त्यही बेला एकचोटि राम्ररी केयर गरेको भए दुख्दैन थियो होला ढाड है। अनि बेसी भएर हस्पिटलै पुगिन्जेल भयो। अब हिजो पनि पानी, अब अस्ति नै रुगा लाग्ला लाग्ला जस्तो भइरहेको थियो, अनि पानीमा नभिज्नु पर्ने पानीमा भिजी पठाएँ है। अनि त्यस पछाडि पनि फेरि रेस्टुरेन्ट आउनु बित्तिकै चिसो पानी हानिदिएको त अबि राति। अनि फेरि आफू फेरि कस्तो छु भने पङ्खा नचलाइ त सुत्नै मिल्दैन, राति पङ्खा चलाइदिएको। अनि फेरि ब्ल्याङ्केटको ठाउँमा तन्ना ओढिरहेको थिएँ मैले, तन्ना गर्मी हुन्छ नि त।
होइन, पङ्खा खुलेको छ,
अनि
भरे बेलुका 6 बजी 7 बजे बन्द हुन्छ।
नयाँ ब्ल्याङ्केट ए बेडसिट किनेको थिएँ, अनि त्यही नयाँ बेडसिट उडाएर सुतेको। बिहान उठ्दा त सपक्क नि, अनि अन्त त अनि कति बर सपक्क नि। अनि त्यस पछाडि बाफ लिएँ, उठ्नु बित्तिकै बाफ लिएँ। आज नुहाउने दिन थियो मेरो, आज नुहाइनँ पनि म। अब यो रुगा निको हुनु बित्तिकै चाहिँ म स्विमिङ जान्छु। कहाँ जान्छु थाहा भएन, तर जानु चाहिँ जान्छु स्विमिङ। सिस्नेरी नै, सिस्नेरी टाढो छ क्या, दिमाग खराब आमा।
लु भयो भयो, बरु अब निको भएपछि रेस्टुरेन्टमा म 2-4 दिन बस्छु भन्नु।
अपुई
तँलाई कबोर्डको चाबी चाहिँ चाहिने
कबोर्डको चाबी चाहिँ चाँडो दिनु न, सब्सक्राइबर्सले पनि दिनु भनिसकेको छ होइन केटा हो? कबोर्डको चाबी दिनु पऱ्यो कि परेन भन त?
अनि नबस्ने लु भनिदिनुहोस् तपाईँहरूले।
कबोर्डको चाबी दिनु परेन? कबोर्डको चाबी दिनु पऱ्यो कि परेन? मेरो अधिकार छ त्यसमा,
छ नि त, बस्ने पनि अधिकार छ नि त यहाँ।
बस्ने चाहिँ मेरो अधिकार छैन।
अब लु भइगयो भइगयो।
तपाईँ काम गर्नुहुन्छ, म चाबी लिन्छु अनि पैसा झिक्दै टाप, त्यति चाहिँ मेरो अधिकार हो है।
अब
आमाले प्र्याङ्क हान्नुभयो? आमा प्र्याङ्क हान्नुभयो तपाईँले?
आमालाई खुकुरी झिक्नुपर्छ क्या।
बिचरा हेर्दै गरेको देख्छु फेरि म पनि मान्छे हावा भइसक्यो।
ए मै जति रहेछ यार।
तर सोचे भन्दा लम्बु चाहिँ रहेछ।
फर्स्ट टाइम यो सुन्दैछु यार मैले, बडो खुसी लाग्यो यार, आँखाबाट आँसु चुन्नु आँट्यो मेरो यार। नाइस टी यार,
एकैचोटि त गोल लगेर
को चाहिँ खेल्छ?
दामी रहेछ टी सर्ट यार। केटाहरू आमामामा कहो न प्यारेमा नाच्दैला जस्तो देखिरहेछ यार। नाम के हो केटाहरूको?
अभिषेक।
अभिषेक।
मेरो चाहिँ सञ्जीव।
यता ल भ्लगमा केही भन्नु छ?
ए नयाँ फोन आएको छ, कङ्ग्रेचुलेसन। अस्तिदेखि फोन फोन भन्नु भन्छ।
बल्ल आएछ होइन,
हिजो साह्रो भयो क्या तपाईँलाई?
हिजो आज पनि, हिजो त अनि
कहाँ ढाडै झनै फुस्कायो नि लडेर।
हो र?
डेली हो, हामी चाहिँ डेली सुत्ने टाइममा चाहिँ तपाईँको भिडियो ट्याक्क लगाएर।
Thank you.
निन्दै लाग्दैन हो क्या त।
होइन, पहिला चाहिँ खासै त्यति हेर्दिनँ थिएँ कि, सानो एउटा दुइटा हेर्थेँ होइन, पछि पछि त हेर्दै गयो, अनि त्यसपछि रमाइलो लाग्यो क्या त्यो।
तपाईँहरूको साथ सपोर्ट माया सम्झिँदाखेरि पनि कहिले कहिले त कस्तो उ लाग्छ कि भावुक पो भइहाल्दो रहेछु म त। हो साँच्चै नि यति सपोर्ट भ्लगमा हुन्छ भनेर मैले सोचेको पनि थिइनँ हौ। ए ऊ 1000 बिस भएछ, 1000 दिन्न।
यति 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 भावुक हुनुहुन्छ कि आमा बिलै उल्टो दिनुहुन्छ अनि त्यहाँ।
होइन, म त यता बाबुहरूको पो दिने भरे पो फेरि तपाईँहरू पो परिरहेको हो।
म त तिमीलाई थोरै मात्रै भयो कि हेरिरहेको के के हो त्यो हेरेँ, अनि त्यसपछि प्र्याङ्क चाहिँ ठिक थियो।
हजुर, अँ ढाड चाहिँ ठिक भयो, रुगा लाग्यो फेरि।
कस्तो सानो देखिन्थ्यो होइन,
होइन, ठाउँ त ठुलो छ नि यो, हाम्रो त अझै टेबलहरू मिलाइ राम्रो छैन कि अहिले।
अझै पछि यो बार हटाउने हो क्या, यहाँ पनि टेबल लामो गोलो खालको हुन्छ नि, ठुलो ग्रुप 15-20 जना अट्ने खालको राख्ने क्या यहाँ चाहिँ एउटा, अनि बार चाहिँ उतापट्टि हुन्छ क्या हाम्रो डल्लै, दामी हुन्छ त्यस पछाडि त।
तपाईँहरूको रोगोले सोफाहरू एउटा केही नराखिदिएको, बिदाभरि त टोकेर टोकेर।
के गर्दै होला त्यो पागल पनि, हिजो आज क्या त्यो डोको रमाइलो छ क्या, आ आ आ गर्दै बसिरहेको हुन्थ्यो। I miss him यार। ए उ त्यहाँ एस म्याचिङमा डिस्काउन्ट पायो
हामी त्यहाँ
कसो थाहा पाउनुभयो?
निकोटिन झोला।
दिनुभयो,
ए रुङमाङ भ्लग भन्नु भने बेसी डिस्काउन्ट पाइन्छ नि।
त्यही भनेको मैले।
अँ
अनि ल नि त 1700 देऊ भन्नु।
सही हो, त्यही हो होइन, भ्लग हेर्नुभयो भने फाइदा पनि हुन्छ। कस्तो यार आजभोलि त भ्लगहरू पनि रमाइलो भइरहेछ क्या, जे छ त्यही छ होइन, जस्तो छ त्यस्तै छ भइरहेछ। अनि लाइक अपडेटहरू पनि छ मसँग थुप्रो राम्रो राम्रो अपडेटहरू छ तपाईँहरूको लागि, मेरो लागि, सबको लागि। खुसीको खबर आउँदैछ। खुसीको खबर भन्नु त्यति ठुलो कस्तो भन्नु अब, जे होस् आउँदैछ। सो हाम्रो हुक्का चाहिँ यस्तो छ होइन रेस्टुरेन्टमा। यो चाहिँ लार्ज हुक्का, लार्ज हुक्का भयो। यो चाहिँ हामीले कहाँबाट भने विदेशबाट मगाए होइन, हेर्दा पनि दामी देखिन्छ नि त। बाई बाई सायोनारा। यो मिडियम छ हामीसँग, अनि योभन्दा सानोहरू चाहिँ हामीले राखेको छैनौँ, राख्नु पनि मन लागेको छैन हौ। तपाईँहरूलाई रेस्टुरेन्ट टुर दिउँ कि क्या हो यार आज। सो अब चाहिँ हामी रेस्टुरेन्ट टुरमा जाँदैछौँ होइन, हाम्रो रुङमाङ किचनको टुरमा। सो हाम्रो बाहिरको सेटअप चाहिँ यस्तो छ होइन, अनि लाइक यहाँ हाम्रो प्लान्टहरू छ। यो सबै प्लान्टहरू चाहिँ हामीले श्री गुहेश्वरी नर्सरीबाट लिएको हो होइन। अनि यसलाई चाहिँ स्नेक प्लान्ट भन्छ, यसलाई स्नेक प्लान्ट भन्छ। यो पनि स्नेक प्लान्टै भयो, यो लिली भयो, यो एरोहेड भयो। यसको नाम पीबाट आउँछ, मैले बिर्सेँ यसको नाम, त्यही अघि देखाएकै हो। यसलाई चाहिँ मैले बाँसमा राखेको छु क्युट तरिकाले। ला एउटा मरेछ छैन यार, यो कसरी चल्दियो, पानी बेसी हाल्यो यसमा, जरै कुहेर मरेछ। अनि यसको नाम मैले बिर्सेँ, यसको नाम के थियो मैले बिर्सेँ। यो चाहिँ लहरा हुन्छ यस्तो होइन, दामी हुन्छ हौ। यस्तो चाहिँ ह्याङ्गिङ प्लान्टहरू भन्छ क्या त्यो। अब यो स्पाइडर प्लान्ट भयो यो चाहिँ होइन, यिनीहरू चाहिँ ह्याङ्गिङमा पर्छ क्या। अब हामीले यसरी झुन्डायो भने क्युट देखिन्छ क्या यिनीहरू चाहिँ। सो यो चाहिँ हाम्रो यहाँनिर भयो, यो पनि चल्दिन आँटेछ। लिली मैले सारेको, अनि यो मनी प्लान्ट फाल्टै खालको, यो सबै सारेको मैले होइन। अनि आम्बो कस्तो अनौठो तरिकाले भएछ यार यो त। ए लुक एट this, सही भएछ त यार। लट्ठी गाडिदिनुपर्छ नत्र भाँचिन्छ। अनि यो चाहिँ स्नेक प्लान्ट, स्पाइडर प्लान्टहरू सारेको। यसको चाहिँ यस्तो यिनीहरूलाई दबाई चाहिने बेला भइसकेको रहेछ, काटेर फ्यालिदिँदा पनि हुन्छ त्यो भाग, नत्र यस्तो चुटाएर रोप्नु बित्तिकै सर्छ क्या यो चाहिँ। सो यो चाहिँ हाम्रो यो सेक्सनको प्लान्टहरू भयो है। अनि यो चाहिँ अब यो चाहिँ हाम्रो रुङमाङ भ्लगको होइन, नायुमाले बनाएको, like it took her 2-3 hours to make that होइन। अनि लोगो चाहिँ हाम्रो पहिला अलिसा बहिनीले बनाएको होला। सो यो चाहिँ पुरानो यादहरू भएर चाहिँ हामीले यहाँनिर राखेको होइन, दामी देखिन्छ जस्तो पनि लाग्छ मलाई, सुहाउँछ कि सुहाउँदैन भन्नुहोस् होइन। सो यो चाहिँ हाम्रो यो सेक्टरको प्लान्टहरू प्लस यहाँनिरको डेकोरेसन भयो। यो चाहिँ हाम्रो मुन्ताला होइन, अनि त्यो हाम्रो स्नेक प्लान्ट। सो यो रुम म त रेस्टुरेन्ट टुर दिन्छु भनेको तपाईँहरूलाई त मैले प्लान्ट टुर दिन थालेछु है। जे होस्, अनि यहाँ हाम्रो दुईवटा स्ट्रिट खालको लाइटहरू छ, ध्वजा छ। अनि यो चाहिँ हाम्रो आउटडोर स्पेस भयो, धुप्पी सल्लाहहरू छ यहाँ। सो अझै म तपाईँहरूलाई भन्छु रेस्टुरेन्टमा के के छ भनेर। नमस्ते, एकदम सन्चै छु। सो यो साइड भयो, यहाँ चाहिँ तपाईँहरू तिनजना अट्नुहुन्छ यहाँ चाहिँ होइन, जोडेर पनि पार्टीहरू दामी गरिरहेको हुन्छन् होइन। यो दुईवटा जोडे पछाडि बबाल दामी देखिन्छ। अनि हाम्रो चाहिँ यो लाइटहरू अझै थप्ने विचार छ यहाँनिर माथि होइन, तर महँगो पर्दो रहेछ क्या अलिकति। सो यो चाहिँ हाम्रो पोखरी, अनि यहाँ चाहिँ हाम्रो माछाहरू छ होइन, किम्बुको बोट आफै पलाएको। यो चाहिँ गमलामा फाल्टो ठाउँमा थियो, सारेर मैले यहाँ ल्याइदिएको। दामी देखिन्छ हौ यो भाग। ठ्याक्क तपाईँले अब ठ्याक्क यो भाग हेर्नुभयो भने स्विट छ क्या, दामी। अनि लाइक बौद्ध ठ्याक्क तपाईँ बौद्ध कट्नु बित्तिकै बौद्धको रोडमा अब यस्तो गेजेङ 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 भइरहेको ठाउँमा तपाईँहरू ठ्याक्कै यहाँ आउँदा चाहिँ गार्डन सार्डन भएको ठाउँ एकदम दामी हुन्छ क्या। अनि यो चाहिँ पछि थपेको हामीले, धेरै पछि थपेको होइन। अनि लाइक अस्ति विराज र मैले फेरेको यो माथिकोहरू यस्तो छ। राति लाइट बल्छ यहाँ। हेलो, के छ यार? खोइ त अनि प्रदीप पाट चाहिँ। सो यता चाहिँ हाम्रो डक्टर, यता चाहिँ हाम्रो इन्जिनियरको अनुहार परेको, तर इन्जिनियर चाहिँ होइन होइन त। सो यस्तो छ, दामी छ हौ यो ठाउँ पनि। तपाईँलाई कस्तो भने अहिले चाहिँ त्यो मच्छरले मात्र समस्या दिन्छ यो ठाउँमा चाहिँ, तर हामी मच्छर धुप राखिदिने गरेको छ। यो ठाउँहरूमा पनि ठ्याक्क तपाईँहरूको दामी हुन्छ हौ, रमाइलो छ हौ यो ठाउँ पनि ठ्याक्क सेक्रीमा होइन। सो भित्रको मोमो ल राख न उता। अनि ठ्याक्क यहाँबाट चाहिँ अब हाम्रो यसरी भित्र जान्छौँ। यो छ हाम्रो रेस्टुरेन्टमा। अनि यहाँ भित्र आए पछाडि चाहिँ यस्तो छ, यस्तो छ। ल सक्यो टुर, हाम्रो रेस्टुरेन्ट टुर यति नै थियो। सो आजको लागि चाहिँ यति नै गरौँ होला होइन। भोलि I guess रुगानीको हुन्छ, अनि त्यस पछाडि चाहिँ बवाल तरिकाले नयाँ ब्लग झिकौँला। अनि लाइक राम्रो अपडेटहरू पनि छ मसँग तपाईँहरूको लागि। अब कस्तो भन्नु, सबैजना मेरो लाइफमा राम्रो कुराको अपडेट आउँदैछ अब चाँडै, soon. We are still working on that होइन। लाइक अब समय र परिस्थितिलाई मात दिने प्रयासमा छौँ।